पुत्र कस्तो जन्माउनु पर्छ भनेर। हो, यस्तो जन्माउनुपर्छ छोरो। त्यो टार्गेट राख्नुपर्छ। छोरालाई 9 बजेसम्म सुत्न दिनु हुँदैन। कथै त्यसकै छ आज, किनकि गुणनिधि नाम गरेको एउटा ब्राह्मणको पुत्र त थियो, तर भयङ्कर आमा बाउको सम्पत्ति सारा समाप्त पारो आमाका कारणले। त्यही आमाका कारणले आज ध्रुवजी आकाशमा तारा बनिनुभयो। त्यही आमाका कारणले हाम्रा गाउँघरमा छोरा बिग्रिरहेका छन्। धेरै कारण बाबुआमाको बेसी माया भएर छोरो बिग्रेको हुन्छ। संस्कार हुँदैन, माया मात्रै हुन्छ। बिहान उठेर गायत्री जप, जनै लगाएको छ मन्त्र जप, मन्दिर जा, घरमा झाडु लगा, यसो भाँडाकुँडा माझ भन्दैनौँ। माया गरेको छ, संस्कार दिएको छैन छोरालाई। मेरो जीवनमा मैले यस्ता यस्ता मान्छे देखिरहेको छु जो मैले बाल्य अवस्था हुँदाखेरि भाँडा माझ्दै गरेका छोरा मान्छेहरू अहिले बिडिओ, सिडिओ, एसडिओ अफिसर बनेका छन्। तपाईँहरू हामी चाहिँ के गर्छौँ भन्दा छोरालाई माया गरेर सुत्न दिन्छौँ। राति 11 बजे 12 बजे आउँछ, कथा सथा सुन्नु पर्दैन, उसले तिलक लाउनु पर्दैन, उसले पूजा गर्नु पर्दैन, अनि जति भनौँ पैसा उसले पाउँछ। छोरो बनाउनुपर्छ त यस्तो छोरो जन्माउनुपर्छ हामीले। त्यो आमाको गर्व कति उच्च होला। आज हाम्रो नेपाली समाजमा, हाम्रो गोर्खा जातिमा पनि एउटा धरोहरको रूपमा रहने हाम्रा एमएलए श्रीमान राजु विष्टज्यूलाई हेरेर पनि हामीले यो भित्रबाट गर्व गरेर यत्रो छाती बनाउनुपर्छ कि हामी पनि छोरा यस्ता जन्माउँछौँ भनेर। तर छैन, माया गरेर पैसा निकालो दियो, अनि खालि किताबै मात्रै बोकेर पठायो, घरमा सुत्न दियो। अनि ट्याब्लेट नखाए के खान्छ छोराले? गोटी मास्टर गोटी नखाए के हुन्छ? गोटी नखाए के हुन्छ? अहिले जहाँ तहीँ पुलिसले, पुलिस हामी छोरा जन्माउने हामी पुलिस हाम्रा छोराको पछि गाइड गरेर कुदेको छ बिचरा। ट्याब्लेट बिक्री गर्दा रहेछन् कि त्यो छोराहरू बिग्रेका छोराहरू बुढाहरू गएर ट्याब्लेट बिक्री गर्दा रहेछन् कि, अनि त्यो ट्याब्लेटको पछि पछि बिचरा कसको घर घरमा गएर डाका डालेर पुलिसले निकालेर तिनीहरूलाई लगेर त्यो सफा पार्नुपर्ने छ। त्यो हाम्रो काम कि पुलिसको काम हो? हाम्रो छोराले, हाम्रा बुढालाई, हाम्रा छोरालाई हामीले तलाउन सक्दैनौँ? अनि ढाँट्छौँ, होइन मेरो छोराले त ट्याब्लेट बिक्री गरेको छैन, खाएको छैन, फसाएछ साथीले। साथीले फसाएछ होइन, साथीलाई चाहिँ फसायो तपाईँको श्रीमान र तपाईँको छोराले। त्यो इज्जत बचाएको हामीले कसरी इज्जत बचाउँछ भन्दाखेरि मेरो साथी पनि छोरो पनि घुम्दै रहेछ, त्यो फलानुको छोरासित लागेर अनि इज्जत बचाएको अरे हामीले। मेरो छोरालाई मेरो बुढाले चाहिँ अर्काको छोरो बिगारो भन्नु छैन, अर्काले चाहिँ मेरो छोरो बिगारो भन्छौँ हामी, र अझै माथिबाट छातालाई टालिदिन्छौँ, छोरोलाई अझै सुरक्षा गरिदिन्छौँ। त्यसैले हर आमाको, हर नारीको, हर स्त्री जातिको भित्र एउटा सपना हुनुपर्छ, छोरो जन्माए पनि छोरी जन्माए पनि सामर्थ्यवान तेजिलो सूर्य जस्तो बनाउनुपर्छ कि सबैको छेउमा अगाडि राम्रो जसको सम्मान होस्। धेरै रिसाउँछ छोरो भने पनि त्यसलाई आमाले बाउले शिक्षा दिने, बाबु रिसाउनु हुँदैन, बाबु राम्रो खालको आएका सम्मान व्यक्तिलाई सधैँ इज्जत गर्नुपर्छ, सधैँ सम्मान गर्नुपर्छ भनेर ढोग्न सिकाउनुपर्छ। ठुला बडालाई सबैलाई ढोग्यो भने छोराको आयु बढ्छ, यस बढ्छ, कीर्ति बढ्छ, नाम रोशन हुन्छ सबैलाई ढोग्नाले। है, यो मेरो आमाहरूलाई मेरो दक्षिणामा मागेको मैले आज दिनभरिको कथाको दक्षिणा यो हो मेरो। आफ्ना आफ्ना घरका छोरालाई आफू आफूले सामर्थ्यवान बनाउने, त्यो पुलिसलाई दुःख नदिने विचार। पुलिसले अरू काम हेर्नु कि हाम्रा छोराको र बुढाको पछि पर्नु? त्यसैले यो चिजलाई पनि हाम्रो ध्यान आकर्षण होस् भन्ने कुराको साथसाथमा हामी कथा हजुरलाई वर्णन गर्दै थियौँ।